फाइनल्ली बार्सेलोनाले आफ्नो लेफ्ट विङ पोजिसनको लागि एउटा राम्रो खेलाडी साइन गरेको छ। निको विलियम्सले ब्याक टु ब्याक दुई सिजन बार्सेलोनालाई धोका दिए पछाडि बार्सेलोनाको म्यानेजमेन्ट आत्तिसकेको थियो, किनभने बार्सेलोनालाई एउटा राम्रो लेफ्ट विङ्गर चाहिएको त थियो, तर राम्रो प्लेयर किन्नको लागि बार्सेलोनासँग भने जति पैसा थिएन। तर यही बेलामा बार्सेलोनाको लागि एउटा मसिहा बनेर आएका छन् म्यान्चेस्टर युनाइटेडको फ्लप the ऱ्यासफोर्ड। अब धेरैजना कन्फ्युज हुनुहुन्छ होला, के ऱ्यासफोर्ड बार्सेलोनाको लागि भ्यालु एडिसन हुन सक्छ त भनेर। एब्सोल्युटली यस, किन हुन सक्दैन? जुन अमाउन्ट बार्सेलोनाले ऱ्यासफोर्डको लागि पे गरिरहेछ नि, त्यो अमाउन्टलाई कन्सिडर गर्ने हो भने र ऱ्यासफोर्डको पोटेन्सियललाई पनि कन्सिडर गर्ने हो भने ऱ्यासफोर्ड बार्सेलोनाको लागि एकदमै राम्रो खेलाडी हुन सक्छ। तपाईँहरू सबैजनालाई थाहा छ होला, बार्सेलोनाले ऱ्यासफोर्डलाई लोनमा ल्याउन लागेको। ऱ्यासफोर्ड एउटा भर्सटाइल खेलाडी हो, जसले स्ट्राइकरको रूपमा पनि खेल्न सक्छ र विङ्गरको रूपमा पनि खेल्न सक्छ, गोल हान्न पनि सक्छ र क्रिएट पनि गर्न सक्छ र बार्सेलोनालाई एक्ज्याक्टली चाहिएको जस्तै खेलाडी हो ऱ्यासफोर्ड। सो बार्सेलोना र ऱ्यासफोर्डको जुन कम्बिनेसन छ, त्यो पर्फेक्ट हुन सक्छ।